शुक्रबार बिहान आपूर्ति मन्त्री गणेशमान पुन सहितको अनुगमन टोली सतुंगलको रांगा बजार पुग्यो। रांगा बजारको आडैमा रहेको यो एकमात्र मोजमिल सेन्टर नामक बधशाला। राजधानीका कैयौं ठाउँमा मासु वितरण गर्ने यो बधशाला पुग्दा अस्तव्यस्त र फोहोर भेटियो। यो हेर्नुस, राजधानीका कैयौं रेस्टुरेन्ट र सर्वसाधारणको भान्सामा समेत पाक्ने मासु कस्तो अवस्थामा राखिएको छ। भैँसीका किरा परेका छालाहरू, टाउको तथा हड्डीहरू बिक्रीका लागि तयार पारिएको छ। सामान्य फोहोर मात्रै होइन, यहाँको मासुमा त स्याउ स्याउ किरा पनि परेको छ। त्यसबाट फैलिएको दुर्गन्ध त कति हो कति। यति मात्र होइन, मोजमिल सेन्टरले सञ्चालन गर्दै आएको मासु पसलमा राँगोको मासु भन्दै भैँसीको मासु बेच्ने गरेको पनि पाइयो। ढक तराजु समेत मापदण्ड विपरीत भेटिएपछि अनुगमन टोलीले ढक तराजु जफत गरी बधशालामा सिलबन्दी गरेको छ। बधशाला सञ्चालक भारतीय नागरिक जुल्फेकार आलमलाई 3 दिनभित्र आपूर्ति विभाग उपस्थित हुन निर्देशन पनि दिइएको छ।
जे प्रावधान छ, अब यो त बिजोग त एकदमै देखि नै हाल्यो, पुरै देखियो। यसलाई हदैसम्मको कारबाही दायराभित्र ल्याउनु।
ठिक छ, को यो मालिक को यहाँ कहाँ हुनुहुन्छ? खै यसको मालिक खै?
अलिकति सुन्नु न, अलिकति टाइम लिएर यहाँ कुनै पनि चाहिँ मिलेको छैन होइन, यस्तो चाहिँ बिजोग छ, दुनियाँ छ। त्यस कारणले गर्दा अब तपाईँले चाहिँ हदैसम्मको जे गर्नु त्यो कुरा चाहिँ गर्नु।
राँगाको मासु भनेर भैँसीको मासु, रोगी पशुको मासु चाहिँ बिक्री वितरण भइरहेको हामीले पायौँ र त्यो एकदमै बस्तीसँगै छ, घरसँगै टाँसेर बसशाला बनाउन भनेर गाविसले स्वीकृति दिएको छ। एउटा चाहिँ उपभोक्ताको सुरक्षित मासु खाएर ऊ चाहिँ स्वस्थ भएर निरोगी भएर बाँच्न पाउने अधिकार एकातिर कुण्ठित भएको छ।
त्यो बधशालामा हेऱ्यौँ, बधशालामा हेर्दाखेरि 300 केजी क्षमताको चाहिँ इलेक्ट्रोनिक ब्यालेन्स देखियो। त्यो ब्यालेन्समा चाहिँ नवीकरण भन्दा पनि त्यो अनुमति पत्रै लिएको छैन उसले चाहिँ। हाम्रो नाप्तोलमा चाहिँ दर्ता नगरिकन उसले चलाएको छ एउटा। अनि त्यो पसलमा दुईवटा तराजु देखियो, एउटा 100 केजीको इलेक्ट्रोनिक ब्यालेन्स, अर्को काउन्टर 20 केजीको देखियो। त्यो पनि हाम्रो नाप्तोलमा ऐनअनुसार नियमअनुसार गर्नुपर्ने दर्ता गरेन उसले।
त्यसो त वध गरिएका राँगा भैँसीको मासु मात्र होइन, वध गर्नका लागि तयार पारिएका राँगा भैँसी पनि स्वस्थ छैनन्। शरीरमा घाउ भएका, आँखामा चिप्रा लागेका रोगी र बिरामी भैँसीहरू वध गर्नका लागि राखिएका छन्। सतुंगलपछि टेकु स्थित ह्युमत सामुदायिक बधशाला पुग्यो अनुगमन टोली। अनुगमन टोली त्यहाँ पुग्दा बधशालाका कर्मचारीहरू हतार हतार बधशाला सफा गर्न तल्लीन थिए। त्यहाँ पनि अत्याधिक दुर्गन्ध र फोहोर भेटियो।
यसलाई चाहिँ अलि निर्जन ठाउँमा, बस्ती नभएको ठाउँमा सार्नुपर्ने एकदमै आवश्यकता देखिन्छ। यहाँको जनस्वास्थ्य, यहाँको बसाई, यहाँको सभ्यता सबैलाई कायम राख्नको लागि यसलाई अन्यत्र सिफ्ट गर्नुपर्ने एकदम आवश्यक, टड्कारो आवश्यकता देखिन्छ।
स्थानीय स्वायत्त शासन ऐन अनुसार बस्तीको बीचमा यस्तो बधशाला बनाउनु कानून विपरीत हो। त्यसमाथि यस्तो अस्वस्थ र फोहोर मासु उत्पादन भइरहेको छ। अनुगमन टोलीमा सहभागी चिकित्सकका अनुसार यो मासु खानका लागि योग्य छैन।
व्यवसायीसँग स्लटर हाउस नभए तापनि सरसफाइको कुरामा उहाँ 100% नै उहाँले केयरलेस गरेर व्यवसाय सञ्चालन गरेको देखियो। त्यो भनेको प्रत्यक्ष के छ भने जनमानससित सरकारको विषय हो। महामारी फैलिने एउटा चाहिँ सम्भावनाको कुराभित्र रह्यो।
सतुंगल र टेकुको बधशालापछि अनुगमन टोलीले कालीमाटी तरकारी बजार भित्रका केही माछा पसलमा पनि अनुगमन गर्यो। त्यहाँ पनि गुणस्तर तथा नापतोल विभागको अनुमति पत्र नलिएको र तौल कम हुने बनाएको पाइएकाले केही थान डिजिटल तराजु जफत गरिएको छ। त्यस्तै मूल्य सूची नराखिएको र अत्याधिक फोहोर पनि भेटिएको थियो। क्यामेरामा निरञ्जन थापाका साथ सन्तोषी अधिकारी, काठमाडौँ।